आज फागुन शुक्ल पूर्णिमा अर्थात् होली पर्व हिमाली एवं पहाडी जिल्लामा हर्ष उल्लासका साथ एक आपसमा रङ र स्नेह साटेर मनाइँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावनाको सन्देश लिई आउने रङको पर्व फागु परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने प्राचीन परम्परा छ। फागु पूर्णिमाको अवसरमा आज काठमाडौँको बसन्तपुरमा उपस्थित मानिसले वातावरणलाई नै रङ्गी चङ्गी तुल्याउँदै त्यहाँ गाडिएको चिरलाई विधिपूर्वक ढाली बाजागाजाका साथ टुँडी खेलमा लगी जलाउँछन्। चिरमा राखिएका ध्वजा पताका औषधि उपचारको काममा आउने विश्वासका साथ लुछाचुँडी गरी लिन र अनिष्ट टर्छ भनी चिरको खरानीको टीका लगाइन्छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णुभक्त आफ्ना पुत्र प्रहलादलाई मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा होलिका आफै भस्म भएकी तर भक्त प्रहलादलाई आगोले छुन नसकेको कथा यो पर्वसँग जोडिएको छ। यसैगरी द्वापर युगमा श्रीकृष्ण भगवानलाई मार्न कंसद्वारा पठाइएकी राक्षसनी पुतनाले आफ्नो विष दलिएको स्तन चुसाउन लाग्दा असफल भई मारिन्। उनलाई वज्रबासुले जलाई फागु महोत्सव मनाउने परम्परा चलेको पनि धर्मग्रन्थमा उल्लेख छ। त्यसै बेलादेखि शक्तिको दुरुपयोग गर्ने पापी प्रवृत्तिकी प्रतीक बनेकी होलिका मारेको उपलक्ष्यमा होली फागु खेल्ने परम्परा चलेको विश्वास गरिन्छ। होलिकाका अवसरमा काठमाडौँ उपत्यका पनि रङ्गीबिरङ्गी रङमा रम्ने गर्छ। काठमाडौँका मुख्य सडक र चोकहरूमा होली खेल्न हिँडेका युवा युवतीहरूको लर्को लाग्ने गर्छ। तराई मधेसका जिल्लामा भने शुक्रबार होली मनाइने तयारी छ। केही वर्ष अघिसम्म उपत्यकामा विकृति आइसकेको होली पर्व प्रहरीको सक्रियताका कारण पछिल्लो समय सभ्य बन्न थालेको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द हुँदै गएको छ।